फाउन्डेसन कोर्स भनेको चाहिँ स्नातक तह पढ्नु अघि विद्यार्थीलाई सम्बन्धित विषयमा आधार बनाउन पढाइने।
हजुर।
त्यो नियमित उसमा चाहिँ त्यसको अङ्क पनि जोडिँदैन।
हजुर।
तर तपाईँहरूले यसैलाई नियमित कोर्स भनेर झुक्क्याउँदै विद्यार्थीहरूबाट पैसा लिनुभयो अनि दुबई पढ्न पठाउने गर्नुभयो भन्ने छ क्या?
हजुर, हामीले चाहिँ त्यो अब त्यसमा पनि के छ भने त्यसको डकुमेन्ट हेर्नु पऱ्यो। हामीले जुन डकुमेन्ट स्टुडेन्टलाई भनेका छौँ, यसको ब्रोसर छ, प्रोस्पेक्टस छ र हाम्रो वेबसाइटमा जुन बेला त्यो इन्फर्मेसन थियो, यो चाहिँ फाउन्डेसन प्रोग्राम हो है, यो एक प्रकारको प्रिपरेसन, एक प्रकारको ब्रिज कोर्स जस्तो प्रोग्राम हुन्छ नि, यो फाउन्डेसन बेसिक कार्यक्रम हो भनेर हाम्रो सबै मार्केटिङ मेटेरियलमा क्लियरली लेखेको छ। हजुर, अब केही केही विद्यार्थीहरूले सायद त्यसलाई मिसअन्डरस्ट्यान्ड गरे होलान्, तर हाम्रो जति पनि मार्केटिङ डकुमेन्टमा हेर्दाखेरि चाहिँ यो चाहिँ बेसिक प्रिपरेटरी टाइपको स्किल डेभलपमेन्ट प्रोग्राम हो। किनकि विद्यार्थी जब पढ्न बिएचएम बाहिर पढ्न जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ सर्टेन खालको हस्पिटालिटी स्किलहरू चाहिन्छ, कलिनरी स्किल चाहिन्छ, अब बार सर्भिस, बरिस्टा खालको ट्रेनिङहरू चाहिन्छ। यो सबै यो कार्यक्रममा मिसिएर बनेको छ। त्यसले गर्दा भोलि विदेशमा पढ्न गयो भने उनीहरूलाई कुनै सेक्टरमा काम गर्न पऱ्यो भने इसेन्सियल स्किलहरू प्रोभाइड गर्छ। भनेपछि यो डिग्री भनेर हामीले कहिले बेचेको होइन, यो प्रोग्राम भनेको चाहिँ एउटा फाउन्डेसन प्रिपरेसन प्रोग्राम हो भनेर नै हामीले त्यसरी एक्सप्लेन गरेका हौँ। अब
त्यो भनेको के विद्यार्थीहरूले बुझेनन् भन्ने?